नेपालमा पनि दुई जनामा देखियो कोरोनाको नयाँ भेरियन्ट ओमिक्रोन, सतर्क रहन सरकारको निर्देशन। कोरोनाको नयाँ भेरियन्ट ओमिक्रोन देखिए पनि लकडाउन नगर्ने सरकारको घोषणा। नेपालमा पनि मदरसा शिक्षा पाठ्यक्रम समावेश गराउने सरकारको तयारी। प्युठानमा टिप्परले अटोरिक्सालाई ठक्कर दिँदा दुईजनाको मृत्यु, 4 जना घाइते। प्रहरीद्वारा भूपेन्द्र हत्याको मुख्य कारण सार्वजनिक हत्यामा संलग्न 12 जना अझै फरार। पुनः सभापतिमा उठ्ने प्रधानमन्त्री समेत रहेका देउबाको घोषणा। सबै क्षेत्रको खर्चमा मितव्ययिता अपनाएको मन्त्री आलेको दावी। बैंकिङ कसुर गरेको आरोपमा दैलेखका एक व्यक्ति बुटोलबाट पक्राउ, थप अनुसन्धान जारी। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या बढ्दै पछिल्लो 24 घण्टामा दुईजनाको मृत्यु। एमसीसी विरुद्ध 22 दलीय मोर्चालाई सहभागी गराई यही 26 गते बृहत प्रदर्शन गर्ने जनमोर्चाको तयारी। भारतबाट नेपाल फर्केकालाई अनिवार्य क्वारेन्टाइनमा राख्न प्रशासनको निर्देशन। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भए भूमिगत, विभिन्न सम्मेलनका बारेमा भने अनौपचारिक कुराकानी गर्ने। आगामी निर्वाचनसम्ममा माओवादी पार्टी देशको पहिलो पार्टी बन्ने प्रवक्ता महराको दावी। अमेरिकामा जहाज दुर्घटना हुँदा 4 जनाको मृत्यु, दुर्घटनाबारे थप विवरण आउन बाँकी। र कोरोना महामारी कायमै रहेको भन्दै महाधिवेशनमा जनतालाई दुःख दिएर शक्ति प्रदर्शन नगर्ने काङ्ग्रेसको निर्णय। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ नेपालमा कोरोनाको नयाँ भेरियन्ट भेटिएको खबरबाट। कोरोना भाइरसको नयाँ भेरियन्ट ओमिक्रोन नेपालमा पनि भेटिएको छ। स्वास्थ्य मन्त्रालयले सोमबार पत्रकार सम्मेलन गर्दै नयाँ भेरियन्ट ओमिक्रोन नेपालमा पनि भेटिएको जानकारी दिएको। विदेशबाट आएका एकजना र उनको सम्पर्कमा आएका अर्का व्यक्तिमा नयाँ भेरियन्ट पुष्टि भएको। मन्त्रालयका अनुसार 66 वर्षीय र 71 वर्षीय दुई व्यक्तिमा ओमिक्रोन भेरियन्ट पुष्टि भएको। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर अधिकारीले विदेशी नागरिकमा ओमिक्रोन भेटिएको बताएका छन्। ती विदेशी नागरिक मंसिर 3 गते ओमिक्रोन पुष्टि भएको देश हुँदै नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल प्रवेश गरेका थिए। उनी आउँदा नियमअनुसार PCR report negative तथा खोपको मात्रा पूरा गरेको पाइएको थियो। मंसिर 7 गते कोभिड-19सँग मिल्दाजुल्दा लक्षण देखिएपछि परीक्षण गर्दा उनी र उनको सम्पर्कमा आएका 71 वर्षीय अर्का व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको थियो। हाल संक्रमित दुवै तोकिएको मापदण्ड अनुसार आइसोलेसनमा रहेका छन् भने उनीहरूमा हाल कुनै पनि लक्षण देखिएको छैन। उनीहरूको सम्पर्कमा आएका 66 जना कन्ट्र्याक्ट ट्रेसिङमा परे पनि उनीहरूको नमुना परीक्षण गर्दा भने नेगेटिभ आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सरकारले अब लकडाउन नगर्ने भएको छ। नयाँ प्रजातिको ओमिक्रोन कोरोना भाइरस नेपालमा पनि पुष्टि भए पनि लकडाउन नगर्ने भएको हो। स्वास्थ्य मन्त्रालयले लकडाउन गर्ने कुनै योजना नरहेको स्पष्ट पारेको छ। बरु जोखिमलाई दृष्टिगत गरी सावधानी अपनाउन आग्रह गरेको छ। कोरोना भाइरसको नयाँ प्रजातिको ओमिक्रोन नेपालमा पनि भेटिएपछि त्रास फैलिरहँदा सरकारले भने लकडाउन नगर्ने भएको, बरु खोपको अभियानलाई बढाउँदै लाने र खोप नलगाएकाहरूलाई कडाई गर्नेतर्फ सरकारले तयारी गरिरहेको खबर बाहिरिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सरकारले मदरसा शिक्षालाई पनि पाठ्यक्रममा समावेश गर्ने भएको छ। सोमबार ललितपुरमा मुस्लिम आयोगले तयार पारेको नेपाल मदरसा शिक्षा र यसको भावी रूपान्तरण अध्ययन प्रतिवेदन सार्वजनिक गर्ने कार्यक्रममा बोल्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले मदरसा शिक्षालाई पनि पाठ्यक्रममा समावेश गरेर अघि बढाउने प्रतिबद्धता जनाएका हुन्। मन्त्री पौडेलले त्यसका लागि मुस्लिम आयोगलाई ठोस प्रस्ताव ल्याउन पनि आग्रह गरेका छन्। उक्त कार्यक्रममा मन्त्री पौडेलले आयोगले सार्वजनिक गर्दै संविधानको समावेशिताको कुरा निश्चित गरे पनि त्यसलाई कार्यान्वयन गर्ने कामले गति लिन नसकेको स्पष्ट पारेका थिए। उनले राजनीतिक दलहरूभित्रै संविधानको भावना अनुसार समावेशिताको सिद्धान्तलाई अङ्गीकार गरिसकेको अवस्था नरहेको पनि स्वीकार गरेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सोमबार प्युठानमा टिप्परले अटोरिक्सालाई ठक्कर दिँदा अटोरिक्सामा सवार बाबु छोराको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेहरूमा प्युठान नगरपालिका 3 घुर्चनेका 35 वर्षका अमृत थापा र उनका 4 वर्षका छोरा सुशान्त थापा रहेका छन्। चकचकेबाट बिजवारतर्फ जाँदै गरेको ना 8 ख 3903 नम्बरको टिप्परले रा 1 ह 5707 नम्बरको अटोरिक्सालाई माण्डवी गाउँपालिका 5 चकचके चरनेटा सडक खण्डमा ठक्कर दिँदा उक्त दुर्घटना भएको थियो। दुर्घटनामा परी अटोमा सवार रहेका प्युठान नगरपालिका 3 की 8 वर्षकी दुर्गा थापा, 30 वर्षकी पुनम थापा, 16 वर्षकी विपना थापा र 10 वर्षकी सुषमा थापा घाइते भएका छन् र उनीहरूको जिल्ला अस्पताल बिजवारमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। कैलालीको लम्कीचुहा नगरपालिका निवासी भूपेन्द्र बडुवालको हत्या प्रकरणमा मुख्य कारण सार्वजनिक गरिएको छ। सोमबार कैलालीमा पत्रकार सम्मेलन गरी कैलालीका प्रमुख प्रहरी उपरीक्षक विश्व अधिकारीले स्थानीय जयेन्द्र शाह र नवीन रावलको समूहमा आपसी मनमुटाव हुँदा हत्या हुने स्थितिसम्म पुगेको बताएका हुन्। प्रहरीले बडुवाल हत्या प्रकरणमा 21 जना विरुद्ध जिल्ला अदालत कैलालीमा मुद्दा दायर गरेको छ भने हत्यामा संलग्न भएको आशंकामा 12 जनालाई प्रहरीले पक्राउ समेत गरिसकेको छ। घटनामा संलग्न रहेका भनिएका नवीन रावल, चिरञ्जीवी शाही, हिमाल शाही, जयेन्द्र शाही, विकास श्रेष्ठ, रोशन शाही, अशोक रावल, लोकजङ शाही र हेमन्त शाही भने अझै फरार रहेको र उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। उनीहरूमध्ये रावल सहितका केही युवाको हत्यामा संलग्न रहेको र केहीले घटनामा सघाएको प्रहरीको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। शाही लगायतको समूहले गत कार्तिक 23 गते धारिलो हतियार प्रहार गरी बडुवालको हत्या गरेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले 14औं महाधिवेशनमा आफू पुनः सभापतिमा उठ्ने घोषणा गरेका छन्। सोमबार प्रेस युनियनका आफू निकट सञ्चारकर्मीहरूलाई बालुवाटारमा बोलाएर देउवाले फेरि पनि आफू सभापतिमा उठ्ने र जित्ने दावी गरेका हुन्। 61 जिल्ला अधिवेशन र 6वटा प्रदेशको अधिवेशनमा आफ्नो पक्षमा बहुमत देखिए लगतै देउवाले बालुवाटारबाट आफू फेरि सभापतिमा उठ्ने र चुनाव जित्ने घोषणा गरेका हुन्। 160 निर्वाचन क्षेत्रको अधिवेशन, 61 जिल्ला अधिवेशन र 6वटा प्रदेशको अधिवेशनमा आफ्नो पक्षमा बहुमत रहेको सभापति देउवाले दावी गरेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयले गर्ने खर्चमा मितव्ययिता अपनाएको बताएका छन्। मन्त्रालयमा सोमबार आयोजित नेपाल वायु सेवा निगमलाई अन्तर्राष्ट्रिय उडानमा खतराजन्य पदार्थ आयात तथा निर्यातको अनुमति प्रमाणपत्र जारी गर्ने कार्यक्रममा आलेले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयमा हुने हरेक खर्चमा मितव्ययिता अपनाएको दावी गरेका हुन्। मन्त्री आलेले खतराजन्य पदार्थ आयात निर्यातको अनुमति पाउनु नेपालको लागि उपलब्धि भएको उल्लेख गर्दै खतराजन्य पदार्थ आयात निर्यातमा अब व्यवसायीहरूलाई झन्झट नहुने र नाफा हुने बताएका हुन्। साथै मन्त्री आलेले आफू मन्त्रालय मातहतका सबै निकायको कमी कमजोरी, विकृति र विसङ्गति सुधार्न प्रयासरत रहेको उल्लेख गर्दै सहयोग गर्न सम्बन्धित सबैलाई आग्रह समेत गरेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। चितवनको भरतपुर महानगरपालिका 10 रिजाल चोकमा रहेको मिक्समी इकमर्स इन्टरनेसनलले अवैध रूपमा बैंकिङ कारोबार गर्न थालेपछि प्रहरीले सञ्चालकलाई पक्राउ गरेको छ। नेपाल राष्ट्रिय बैंकबाट इजाजत प्राप्त रहेको भनी सर्वसाधारणलाई झुक्याउन सफल मेक्समी इकमर्सले राम्रो ब्याज दिने आर्थिक प्रलोभनमा पारेर निक्षेप सङ्कलन र ऋण प्रवाह गर्दै आइरहेको थियो। ठगी गरेको भन्ने सूचना प्राप्त भएपछि प्रहरीले संस्थाका कार्यकारी निर्देशक पुष्पराज तिमेलसिनालाई पक्राउ गरेको। प्रहरीका अनुसार तिमसेना आफैले नेपाल राष्ट्र बैंकको नक्कली इजाजत पत्र तयार गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्नमा आएको छ भने पक्राउ परेका विरुद्ध ठगी सम्बन्धी अपराधको जाहेरी समेत परेपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। दैलेखको 8 बिस्कोट नगरपालिका 7 घर भई हाल भरतपुर 7 बस्ने 27 वर्षका तिमेलसिनालाई प्रहरीले यही मंसिर 6 गते नै पक्राउ गरेको थियो। उनलाई चितवन जिल्ला अदालतबाट आइतबार म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता नरहरि अधिकारीले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पछिल्लो 24 घण्टामा नेपालमा 265 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालाबाट गरिएको 8617 जनामा गरिएको परीक्षणबाट 265 जनामा कोरोना संक्रमण पुष्टि भएको। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 357 जना कोरोना संक्रमित बिरामीहरू संक्रमण मुक्त भएका छन्। हाल देशभर 6385 जना भन्दा बढी सक्रिय संक्रमितहरू रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेहरूको कुल संख्या 11,543 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। राष्ट्रिय जनमोर्चाले एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन हुन नदिन दबाब दिने उद्देश्यका साथै मंसिर 26 गते देशभर विरोध प्रदर्शन लगायतका सङ्घर्षका कार्यक्रमहरू गर्ने भएको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सोमबार एक विज्ञप्ति जारी गर्दै एमसीसीसँग सम्बद्ध अमेरिकी उच्च अधिकारीहरू पटक पटक नेपाल आएर एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउन दबाब दिइरहेकाले त्यसको विरोधमा प्रदर्शन गर्नुपर्ने आवश्यकता रहेको बताएका हुन्। मंसिर 28 गते संसदको हिउँदे अधिवेशन डाकिएको स्थितिमा सरकारले एमसीसी सम्झौतालाई अनुमोदनका लागि प्रस्तुत गर्ने सम्भावना रहेको जनमोर्चाले आशंका समेत व्यक्त गरेको छ। एमसीसी सम्झौता नेपालको बृहत्तर हित र दीर्घकालीन हितका दृष्टिले सही नभएको आफूहरूले पटक पटक स्पष्ट पार्दै आएको र त्यसलाई खारेज गर्न आफूहरूले जोड दिइरहेको अध्यक्ष केसीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै जनमोर्चाले सङ्घर्षलाई व्यापक र उच्च बनाउन विभिन्न मोर्चा र 22 दलीय तथा सङ्घ संस्थाको गठबन्धनलाई पनि सङ्घर्षका कार्यक्रम घोषणा गर्न आह्वान गरेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सरकारले भारतबाट नेपाल फर्किएका व्यक्तिलाई अनिवार्य रूपमा क्वारेन्टिनमा राखिने भएको छ। भारतमा पनि कोरोनाको नयाँ भेरियन्ट ओमिक्रोन संक्रमण देखिएपछि बैतडीमा भारतबाट फर्केकालाई अनिवार्य क्वारेन्टिनमा बस्न निर्देशन दिएको। कोरोनाको नयाँ भेरियन्ट नफैलियोस् भनेर भारतबाट फर्केका नागरिकलाई अनिवार्य 7 दिन क्वारेन्टिनमा बस्न आग्रह गरिएको त्यहाँका जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी खगेन्द्र भारतीले जानकारी दिएका छन्। भारतबाट फर्केका नागरिकलाई होम क्वारेन्टाइनमा बस्ने गरी व्यवस्था मिलाउन र त्यसको अनुगमन गर्न पालिकालाई पत्रचार समेत गरिएको उनले बताएका छन्। भारतबाट फर्किने सिमानाका झुलाघाटमा एन्टिजेन परीक्षण गर्ने र उनीहरूलाई अनिवार्य रूपमा क्वारेन्टिनमा बस्न लगाउने गरिएको सूचना अधिकारी भारतीले सबैको चासो खबरलाई जानकारी गराएका छन्। यसैबीच कोरोनाको नयाँ भेरियन्ट देखिएपछि सीमा क्षेत्रमा भारतीय प्रशासनले समेत कडाई गरेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सोमबारदेखि 2 दिनका लागि भूमिगत हुने भएका छन्। पार्टीको राष्ट्रिय सम्मेलन, प्रदेश सम्मेलनको तयारी र अध्ययनका लागि अध्यक्ष प्रचण्ड काठमाडौँ उपत्यका नजिकै कुनै एकान्त स्थानमा जाने तयारीमा रहेको खुमलटार स्रोतले जनाएको छ। निवासमा नेता कार्यकर्ताको भिड हुने भएका कारण प्रचण्डले पार्टीको राष्ट्रिय सम्मेलनको बारेमा तयारी गर्न नपाइएकाले अबका 2 दिन उनी अध्ययनमा व्यस्त रहने भएका हुन्। अध्यक्ष प्रचण्डको सचिवालयका अनुसार एकान्तवासमा भए पनि प्रचण्डले प्रदेश सम्मेलन, राष्ट्रिय सम्मेलनका लागि अनौपचारिक रूपमा भने कुराकानी र छलफललाई निरन्तरता दिने बताइएको छ। यही मंसिर 25 गते माओवादीको प्रदेश सम्मेलन हुँदैछ भने पुस 11 गतेदेखि 13 गतेसम्म राष्ट्रिय सम्मेलनको तयारी गरिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पूर्व सभामुख कृष्णबहादुर महराले आगामी निर्वाचनमा नेकपा माओवादी केन्द्र पहिलो दल हुने बताएका छन्। उत्तरी रसुवाको आमा छेउदिङमा गाउँपालिका स्तरीय नेकपा माओवादी केन्द्रको प्रथम सम्मेलनको शुभारम्भ गर्दै महराले अहिले माओवादी दुब्लाएको जस्तो देखिए पनि आगामी निर्वाचनमा 2064कै जस्तो अवस्थामा फर्किने बताएका हुन्। अन्य दल जस्तो माओवादीमा आन्तरिक कलह नभएको स्पष्ट पार्दै उनले आदिवासी, जनजाति, घले, गुरुङ सबै क्षेत्रको बृहत्तर हितका लागि आफ्नो दल निरन्तर अगाडि बढ्ने समेत बताएका हुन्। माओवादीले ल्याएको जनहितकारी एजेन्डा पूरा गर्न बाँकी रहेको प्रश्न पार्दै टुक्रिएर गएका डाक्टर बाबुराम भट्टराई, वैद्य विप्लव लगायतलाई एकता गराउन वार्ता अगाडि बढिसकेको पनि महराले स्पष्ट पारेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। अमेरिकाको क्यालिफोर्नियामा भएको जहाज दुर्घटनामा परी कम्तीमा 4 जनाको मृत्यु भएको छ। प्राप्त समाचार अनुसार सो जहाज सानो आकारको र एकमात्र इन्जन रहेको थियो। क्यालिफोर्नियाको लस एन्जल्सबाट करिब 320 किलोमिटर उत्तरी क्षेत्रमा सो जहाज दुर्घटनाग्रस्त भएको थियो। त्यहाँको स्थानीय भिसिला म्युनिसिपल एयरपोर्टबाट उडेको केही क्षणमा नै सो विमान दुर्घटनामा परेको थियो। सो जहाज 6 सिट क्षमताको थियो र त्यसमा रहेका 4 जना व्यक्तिको घटनास्थलमै ज्यान गएको थियो। दुर्घटनामा परेर ज्यान गुमाएकाहरूको पहिचान खुल्न नसकेको र अधिकारीहरूले सो घटनाको अनुसन्धान गरिरहेको समाचारमा उल्लेख गरिएको छ। साथै दुर्घटना सम्बन्धी थप जानकारी प्राप्त हुन सकेको छैन। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा कोरोना महामारी कायमै रहेकाले पार्टीको 14औं महाधिवेशनमा धेरै मानिस उतारेर शक्ति प्रदर्शन नगर्ने बताएका छन्। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा आफू निकट सञ्चारकर्मीसँग कुरा गर्दै महाधिवेशनको उद्घाटनमा जनतालाई दुःख दिने गरी भिडभाड नगर्ने बताएका हुन्। कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशन यही मंसिर 24 गतेदेखि 26 गतेसम्म काठमाडौँमा हुँदैछ। प्रधानमन्त्री देउवाले आफूले पार्टीको विधान बमोजिम पुनः एकपटक सभापतिमा उम्मेदवारी दिने बताउँदै सहयोगका लागि सम्पूर्ण सञ्चारकर्मीलाई आग्रह समेत गरेका थिए। आफू अहिले गठबन्धनका तर्फबाट प्रधानमन्त्री रहेको अवस्थामा पुनः सभापति हुँदा पार्टी र सरकारले राम्रो गर्ने उनको भनाइरहेको थियो। साथै उनले आफू सभापति बन्ने यो मौका अन्तिम पटक भएको र त्यसपछि विधानले नै सभापति बन्न रोक्ने समेत अवगत गराएका थिए। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।